अहिलेको यो आन्दोलनमा जनताले के खोजेका थिए, किन सम्बोधन भएन? यो सम्बोधन नभइकन गरिएको चुनावले केही पनि उपलब्ध हुँदैन। चुनाव गरिए पनि अर्को विद्रोह हुन्छ। त्यसैले अब यो सरकारलाई म अनुरोध गर्छु, राजा, जेनजी र दलको बिचमा एउटा सम्झौता गराउनुहोस्। तपाईँहरू जेनजीले के माग राखे, दलहरूले के के गल्ती गरेका थिए, राजाले छोड्दा के अपेक्षा राखेर छोडेका थिए, यदि त्यो बाटो जानुभयो भने मात्रै यो देशको हित हुन्छ। यो काम नलाग्ने संविधान, यो विदेशीले बनाएको संविधान, यो देश समाप्त पार्न बनाइदिएका संविधान र अपराधी मात्रै अगाडि आउने। यो देशमा जनताले पनि अपराधी खोजी खोजी भोट हाल्छ, निरपराध मान्छेलाई जनताले पत्याउँदैन। त्यसैले म अनुरोध गर्छु, अब पनि हामीहरूले हेलचेक्राइ गऱ्यौँ। हाम्रो देशको छिमेकी सिक्किम के भयो हेर्नुहोस्, हाम्रो देशको नजिकै छिमेकी अफगानिस्तान के भयो हेर्नुहोस्। अफगानिस्तान अमेरिका र रुसको द्वन्द्वको बाई प्रोडक्ट हो। हामी अमेरिका र चिनको द्वन्द्वमा फस्दैछौँ। यो फसाउने भनेको यो 72 सालको संविधान हो। जबसम्म यो संविधान समाप्त हुँदैन, पृथ्वीनारायण शाहको दिव्य उपदेशको आधारमा संविधान लेखिँदैन, यो देशको एकता कायम हुँदैन, जनताले रोजगार पाउँदैनन्, शिक्षा छैन। आज मात्रै मैले बिहान समाचार सुन्दै थिएँ, अब क्रान्तिकारीले युनिभर्सिटीमा चाबी लायो। हाम्रा देशका विद्यार्थी नेता युनिभर्सिटीमा चाबी लाउँछन्, के काम हो? मालिकले त्यही भनिदिएको छ। त्यसैले म अनुरोध गर्छु, हामी ठन्डा दिमागले सोचौँ, हामी एक भनेर हिँडौँ। पृथ्वीनारायण शाहको पृथ्वी पथै यो देशको निकासको एउटै उपाय हो भनेर यो कार्यक्रम गरिदिनु भयो, यो कार्यक्रमका लागि बोल्न दिनुभयो, त्यसमा पनि पहिलो प्राथमिकता दिएर बोल्न दिनुभयो। आयोजकलाई धन्यवाद दिँदै फेरि एकचोटि 27 गते हामीहरूले राष्ट्रिय एकता दिवस घर घरमा मनाउँ। तपाईँ टोल टोलमा मनाउनुहोस्, गाउँ गाउँमा मनाउनुहोस्, जिल्ला जिल्लामा मनाउनुहोस्। जसले यो हामीलाई नेपालीको पहिचान दियो, नेपाली नाम दियो, त्यसको नामकाला जन्म जयन्ती अपनाउँदा मनाउँदा कुनै लाज हुँदैन। यहाँ गान्धी र माओका फोटा बुझ्न हुन्छ। यो देश गान्धीले एकीकरण गरेको देश होइन, यो देश माओले एकीकरण गरेको देश होइन, यो देश पृथ्वीनारायण शाहले एकीकरण गरेको देश हो। यो साँचोमा कस्ता मान्छे आउँछन्? अपराधी मात्रै आउँछन्। म बारम्बार भन्ने गर्छु, यो 72 सालको संविधान भनेको अपराधीले, तपाईँले भन्नुहोला कसरी अपराधी, हाइज्याकर, 17,000 मार्ने, सुतेका ठाउँमा टाउको काट्नेले बनाएको संविधान। किन बनाए? अपराधलाई संरक्षण गर्न बनाए। अनि के गरिराखेका छन्? अपराधीलाई संरक्षण गरेर अपराधीलाई प्रोत्साहन दिएका छन्। अहिले बजारमा आएका नेता, सरकार बनाउँछु भन्ने नेता, उहाँहरूले मान्छे मार्न सौभाग्य पाउनु भएन, उहाँहरूले हाइज्याक गर्ने सौभाग्य पाउनु भएन, उहाँहरूले पनि जनतालाई ठग्नुभयो, सिंहदरबार डढाउनुभयो। अहिलेका प्रस्तावित प्रधानमन्त्री स्वतन्त्र पार्टीका जवाब दिनुहोस्, तपाईँले सिंहदरबार डढाउँछु भनेको थियो, किन सिंहदरबार डढो? सिंहदरबार डढ्दाखेरि नगरपालिकाका दमकल किन आएनन्? नगरपालिकाको गाडीले पानी किन बाँडो? त्यसको अर्थ यो आन्दोलनको पछाडि बालेन शाह प्रचण्ड र रविको संलग्नता छ। देशको यत्रो ठुलो नोक्सानी भयो, कहिल्यै नडरेको सिंहदरबार डढो, न्यायको आस्था सर्वोच्च अदालत डढो, व्यवस्थापिका डढो, पार्टीका टोटल कार्यालय डढे, 142वटा नेताका घर डढे। कसैले किन डढो? सर्वोच्च अदालत किन डढो? संसद किन डढो? पार्टीका कार्यालय किन डढे? जनताले के परिवर्तन खोज्यो? कसैले सोचे? सोचेनन्। 36 सालमा राजा वीरेन्द्रले गोरखापत्र संस्थान डढ्दा निर्दल र बहुदलको चुनाव गरे।
46 सालमा जनताले पञ्चायतमा विद्रोह गरे भनेर बहुदल दिए। 65-63 सालमा राजा ज्ञानेन्द्रले जनताले विद्रोह गरे, परिवर्तन खोजे, विकास हुन्छ समृद्धि हुन्छ भने म जङ्गल लागेँ भनेर हिँडे।
तपाईँ बाहिर रहने साथीहरू, तपाईँहरू गणतन्त्रको विकल्प चाहने मान्छेहरू हो भने तपाईँहरू तुरुन्त भित्र आउनुहोस्। होइन, तपाईँहरू यही गणतन्त्रवादी, यही देश बिगार्ने वादीहरू हुनुहुन्छ भने घर जानुहोस्। जाडो छ, तातो भात खानुहोस्, तातो खाजा खानुहोस्, चिया खानुहोस्, कफी खानुहोस् अनि बस्नुहोस्। यस्तै भातमारा प्रवृत्तिले देश बिग्रेको हो। एक पेट खान पाएपछि बुद्धिजीवीहरू बिक्ने, वकिलहरू बिक्ने, न्यायाधीशहरू बिक्ने, डाक्टरहरू बिक्ने, शिक्षकहरू बिक्ने अनि राजनेताहरूको त कुरै नगर्नु। यो देशमा यो रोग अहिलेसम्म बढ्दै गएको देखिएको छ। जेनजी भाइ बहिनीहरू पनि यहाँ एक दुईजना देखिराखेको छु मैले। जेनजी भाइ बहिनीहरूलाई कसरी छलियो, कस्तो षड्यन्त्रमा फसाइयो र अहिले बाटो बाटोमा रोएर हिँड्नुपर्ने किन बनाइयो, यी सबै कुराहरू गम्भीरताका साथ मन्थन गरिनुपर्ने ठाउँमा साथीहरू कोही बाहिर बसेर जम्मा भएका छन्, कुरा काटेका छन्, कसैलाई एकछिन बस्ने धैर्य छैन, मञ्चमा बसेर दुई शब्द बोलेपछि भागिहाल्नु छ, कामै देखाउनु छ। काम नभए मान्छे को छ? हामी काम नभएर आएको हो होइन नि। मैले तपाईँहरूलाई भनिहालौँ, यो अवैध सरकारले, अवैध सरकार, हिजोको सरकार भ्रष्ट सरकार हो, तर हिजोको सरकार कानुनी सरकार हो। त्यो भ्रष्ट सरकारलाई जेन्जीको नाममा लखेटिसके पछाडि पनि आएको सरकार कस्तो सरकार आउनु पर्थ्यो त्यहाँ धेरै नजाउँ, तर नटसेलमा मैले भन्न चाहन्छु तपाईँहरू समक्ष, यो कानुनले नचिन्ने, नेपाली मूल वासीहरूले नचिन्ने, नागरिकहरूले नचिन्ने यो अवैध सरकार, यो स्वदेशी सरकार हो भनेर मैले भन्न सकेको छैन। मैले अहिले भर्खरै अघि म आउँदा आउँदै यही अवैध सरकारले अवैध रूपमा एउटै मात्रै धरोहर हिन्दूहरूको त्यो पाशुपत क्षेत्र पशुपति विकास कोषको सदस्य सचिव नियुक्ति अवैध रूपमा गरेको मुद्दामा अघि भर्खर हामीले यही बहस गर्यौँ। यो अवैध सरकारले एउटै मात्रै हिन्दूहरूको थलो धर्मको आस्थाको केन्द्र, त्यसमा पनि असर पार्ने काम हो कि भन्ने शङ्का यस कारणले पनि देखिएको छ कि यो नियुक्ति अवैध छ, यो सरकार अवैध सरकारले किन गर्यो। त्यसकारण यो माग गरेको आदेश जारी गर्नुपर्छ, नत्र गल्ती हुन्छ है भनेर छोटो बहस गरेर हामी आएका हौँ। के आदेश गर्यो हामीलाई थाहा छैन। हामी त्यहाँ बस्नु पर्थ्यो, लामै बहस गर्न सक्थ्यौँ, तपाईँहरू यहाँ हुनुहुन्छ भनेर हामी आयौँ। अनि साथीहरूलाई मैले हेरेँ, देखेँ, यो प्रवृत्तिले हामीलाई यो विकल्पको खोजीको मैदानमा एउटा सफलताको बिन्दुतिर लान मद्दत गर्दैन। साथीहरू, तपाईँहरूले गर्नुपर्ने कुरा के हो भने सबैले हामी त्यही गर्दैछौँ। म तपाईँलाई यो रोस्टमबाट म पटक पटक मैले यसरी भन्ने गरेको छु, म सत्य र न्यायको खोजी अभियान नामक एउटा भ्रष्टाचार विरोधी अभियानलाई लिड गर्छु। हामीले के मान्यता राख्यौँ भने व्यक्तिगत रूपमा म गणतन्त्रवादी नै हुँ, म तपाईँलाई हिचकिचाउँदिनँ यो भन्न, यो मञ्चबाट म भन्न सक्छु। म गणतन्त्रको लागि धेरै नै लडेको मान्छे हुँ। विद्यार्थीकालदेखि पेसागत हिसाबले हिँड्दाखेरि पनि तपाईँहरू पनि कोही हुनुहुन्छ होला वा हुनुहुन्न मलाई थाहा छैन, पक्कै पनि हुनुहुन्छ। तर हामीले प्रमाणिक रूपमा देख्यौँ यो गणतन्त्र खराब छ देशको लागि। त्यसकारण अहिले एउटा विकल्पको खोजीको आवश्यकता छ देश जोगाउनका लागि। तपाईँहरू राजावादी भनेर कुरा उठाउनुहुन्छ, यो वादी भन्नुहुन्छ, अघि त्रिपाठीजीले भनेर जानुभयो, राष्ट्रवादी कुरा गर्नुहोस्, राष्ट्र जोगाउनु, राष्ट्र जोगाउन सकिन्छ भने सबै वाद त्यहाँ अटाउँछ, त्यो अटाउने काम गरौँ। त्यो अटाउने कामका लागि मैले अघि भने सत्य र न्यायको खोजी अभियानको मान्यता के हो भने गणतन्त्रले देश कोपरेर खाएको छ, बिगारेको छ। गणतन्त्रले वास्तवमा देश चलाउन जिम्मेवारी दिने मान्छेहरूलाई भ्रष्टाचारमा डुबाउन मद्दत गरेको छ। त्यो भ्रष्टाचारका मुद्दाहरू उठेर जाँदाखेरि यदाकदा न्याय भएको अवस्था बाहेक अदालतले संस्थागत रूपमा भ्रष्टाचारहरूको संरक्षण गरेको छ न्यायाधीशहरू।
यो अवस्था छ, यो अवस्था विद्यमान छ। त्यसकारण हाम्रो मान्यता के हो भने कुनै वादवादीको कुरा नगरिकन एउटा राष्ट्रवादी भावनालाई जोगाउनलाई, राष्ट्र जोगाउनका लागि एउटा वैकल्पिक शक्तिको खाँचो छ। त्यो राजनीतिक शक्ति, त्यो वैकल्पिक राजनीतिक शक्ति कसले दिन सक्छ? तपाईँहरूमध्ये कोही हुनुहुन्छ? म पछाडि लाग्न तयार छु। म त्यो सक्दिनँ अहिले व्यक्तिगत रूपमा, मसित त्यो पूर्वाधार छैन। तपाईँहरू कोहीसित छ जनताको छोरा र छोरीहरू भने हामी पछाडि जान आउन तयार छौँ, तपाईँहरूलाई साथ दिन तयार छौँ। कोही हुनुहुन्छ? हामीले देख्यौँ गणतन्त्रको नाममा काङ्ग्रेसलाई देख्यौँ, एमालेलाई देख्यौँ, माओवादीलाई देख्यौँ, रासोपालाई देख्यौँ, अरू सानातिना दलहरूलाई पनि देख्यौँ। यिनीहरूले के गरे? गणतन्त्रको लागि कुनै वादमा बसेर हामीले भाषण मात्रै नगरौँ। तपाईँहरूलाई हामी तपाईँहरूले पढेर नभ्याउने, आँखा मिचेर हेर्नुपर्ने प्रमाणहरू दिन सक्छौँ। हाम्रो लडाइँ त्यो छ। त्यसरी तपाईँहरूलाई आफ्नो एउटा राजनीतिक अभिष्ट बोकेर हिँड्ने खुला मैदान, खुला राजमार्ग बनाइदिएका छौँ हामीहरूले कि गणतन्त्रभित्र यो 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 मान्छे, यो यो पदका मान्छे, यो यो राजनीतिक नेताहरू यसरी भ्रष्ट छन्, यिनीहरूले देश बेच्ने र देश दोहन गर्ने काम यसरी गरेका छन्। हामीले त मुद्दै उठाएर हिँडेका छौँ त, मुद्दै उठाएर हिँडेका छौँ। अब यो अवस्थामा विकल्प दिन सक्ने कोही पनि नेपाली छोरा छोरीहरू आउँदैनन् भने हुन सक्ला तपाईँहरू बन्न सक्नुहोला, म बन्न सकौँला। मलाई पत्याउनको लागि नेपाली 3 करोड जनताले पत्याउनका लागि 3 वर्ष, 5 वर्ष, 10 वर्ष वा 20 वर्ष लाग्ला। तर त्यो 10 वर्ष र 20 वर्ष लागिन्जेल तपाईँले जनताकै तर्फबाट देश हाँक्नुपर्छ र यस्तो पद्धतिलाई संस्थापन गर्नुपर्छ भन्ने मान्यता अगाडि बढाइन्जेल देशलाई सिद्ध्याइसकिएको अवस्था रहनेछ। अहिले यस्तो अवस्थामा देशलाई पुर्याइएको छ प्रजातन्त्र गणतन्त्रको नाममा। त्यसकारण विकल्प को हो तपाईँहरूले डेलामा चिन्नुहोस्। त्यो विकल्पको लागि तपाईँहरूले कसलाई जागृत गराउन सक्नुपर्छ त्यो गराउनुहोस्। हामी त्यही काममा छौँ। हामीले भनेका छौँ, हामीले अन्तर्संवादहरूमा धेरै पटक वर्षौँदेखि बोलिराखेका छौँ, यो गणतन्त्रले विकल्प खोजेको छ देश जोगाउनको लागि। देश भ्याइएको छ, देश वास्तवमा भिरको डिलमा पुर्याइएको छ। अझै पनि तपाईँ हामी जाग्न सक्छौँ भने यसलाई जोगाउन सकिन्छ। यो जोगाउने एउटा प्रक्रिया के थियो, त्यो प्रक्रिया यहाँ अलिकति हामीले अवलम्बन गरे जस्तो मलाई एहसास भएन। मैले सुरुदेखि भन्ने गरेको थिएँ, काङ्ग्रेसभित्र पनि राष्ट्रवादी साथीहरू छन्, एमाले भित्र पनि राष्ट्रवादी साथीहरू छन्, माओवादीभित्र पनि राष्ट्रवादी साथीहरू छन्, रासोपाभित्र पनि छन्, अरू सानातिना नयाँ साना पुराना सबै दलहरूमा पनि राष्ट्रवादी साथीहरू छन्। ती साथीहरूलाई कसरी हुन्छ कन्भिन्स गरेर हामीहरूले यस्तो साझा प्लेटफर्ममा ल्याउन सक्नुपर्छ। हामीले धेरै अगाडिदेखि भन्दै आएका छौँ, तर मैले यहाँ त्यो भएको जस्तो महसुस गरिनँ। तपाईँले यसलाई जेसुकै मान्नुहोस्, तपाईँहरू एउटा समूहका साथीहरू हामी यो बातका हौँ, ऊ बातका हौँ, यसो गर्छौँ, यो कार्यक्रम गर्छौँ भनेर तपाईँहरूकै बिचमा मात्रै यो भाषणबाजी गरेर यसको अर्थ के आउँछ जस्तो मलाई लाग्दैन। अरू साथीहरूलाई हामीले समाहित गरेर ल्याउन सक्नुपर्छ। ल्याइसके पछाडि यसमा त्यति ठुलो नौलो कुरो छैन, गाह्रो कुरो पनि छैन। अहिले काङ्ग्रेसका साथीहरूले, राष्ट्रवादी साथीहरूले बाटो खोजिराखेका छन्। त्यो बाटोमा तपाईँहरू समावेश हुन सक्नुपर्छ। एमालेका राष्ट्रवादी साथीहरूले बाटो खोजिरहेका छन्। हामीलाई नयाँ नयाँ दलहरूका नाममा, यो समूह र ऊ समूहको नाममा अहिले विदेशीहरूले सिद्ध्याइँदैछ, जनताहरूलाई झुक्क्याइँदैछ। उनीहरूकै हाम्रै अकर्मण्यताका कारणले जनताहरूले कुनै न कुनै समूह वा कुनै नयाँ दल वा कुनै जुनसुकै जेसुकै भन्नुहोस् न, त्यस्ता मान्छेहरू आउँदाखेरि उसलाई विश्वास आँखा चिम्लेर गर्नुपर्ने अवस्था यही राजनीतिक दलहरूले सिर्जना गरेको अवस्था छ। यो एहसास काङ्ग्रेस र कम्युनिस्ट, माओवादीहरू, माले एमाले सबैलाई भइराखेको अवस्थामा हामीले ती मानिसहरूको मानसिकतालाई ग्रास गर्न सकेको जस्तो मलाई लागेन। हामीले यो सक्नुपर्छ साथीहरू। हामीहरू समूह समूह मात्रै कराएर एउटा कार्यक्रम आयोजन गरेर फेरि भोलि तपाईँ अर्को कार्यक्रम गर्नुहोला, मैले अर्को कार्यक्रम गरौँला, त्यसरी हुँदैन, हुँदैन। हामीले खुला दिलले राष्ट्रवादी भावना राखेर अहिले राष्ट्रको लागि चाहिएको विकल्प भनेको, विकल्प दिन सक्ने पूर्वाधार भनेको, इतिहास भएको यो शक्ति हो भनेर तपाईँ हामी ती मान्छेहरूलाई समायोजन गर्न सक्नुपर्छ।
हामीले त्यो सकेको जस्तो लागेन। त्यसकारण मैले यो आयोजक साथीहरूलाई पनि यसमा सजेस्ट गर्न चाहेँ, यस दिशातर्फ तपाईँहरूले प्रयास गर्नुभयो कि भएन, यो गरिनु पर्दछ। यो नगर्दासम्म हामी बिचमा आवाजहरू उठाउँदै गर्छौँ, यसको प्रभावकारिता नरहन सक्छ र देश वास्तवमा भिरको डिलमा पुगेको छ। त्यो भिरको डिलबाट देश खस्न सक्छ ढिलो गरियो भने। ढिलो गर्न हुने अवस्था पटक्कै छैन। अब मैले टुङ्ग्याएँ साथीहरू, अरू मैले जस्तै भने नि, मैले प्रमाण दिन सक्छु भनेर गणतन्त्रभित्रको प्रमाणमा हुन त 3 वर्ष अगाडिदेखि झन्डै 4 वर्ष हुन लागिसक्यो, हामीले बोलेका बोलै छौँ। तर मलाई लाग्छ तपाईँ मिडियाकर्मी साथीभाइहरूले पनि वा यहाँ भेलामा उपस्थित हुने सहभागी प्रबुद्ध साथीभाइहरूले पनि हामीले जुन पाराले जुन कन्टेन्टहरू दिएका छौँ, विवरणहरू, यहाँ यसो भएको छ, यस्तो गरेको छ, सबै कुराहरू, त्यो अन्तर्संवादहरू सबैले सबै अवस्थामा हेरे देखाए जस्तै लागेन मलाई। सबैले यो अलिक खरो बोल्छ, यो यस्तो मान्छे हो, वकिल हो भन्यो, शीर्षक हेऱ्यो अनि बन्द गर्यो। 5 सेकेन्ड 6 सेकेन्ड 2-4 मिनट कसैले हार्डली त्यस्तो देखेको रेकर्ड भेटिन्छ। तर हामीले बोलेका कुराहरू त्यसरी बुझिने कुराहरू हुँदैन। म तपाईँहरूलाई दावाका साथ भन्छु, हामीले नीतिगत तहमा हुने भ्रष्टाचार, बदमासीहरू, राजनीतिक क्षेत्रमा हुने बदमासीहरू र संवैधानिक एउटा पदीय हैसियतमा भएका भ्रष्टाचारका कुराहरू, पदीय हैसियतको दुरुपयोगका कुराहरू गर्ने कुराहरू वास्तवमा गम्भीर हुन्छ, लामै हुन्छ। तपाईँहरूले त्यसलाई राम्रोसित हेर्नुपर्दछ। मैले नटसेलमा तपाईँहरूलाई भन्नुपर्दाखेरि तपाईँको अहिलेसम्मको यो बहुदल आइसके पछाडि 36 वर्षको समयावधिमा, सिधै गणतन्त्र आइसके पछाडि पनि भनिदिउँ, गणतन्त्रभित्र तपाईँ हामीले पनि भोट हालियो होला कुनै न कुनै तरिकाले। तपाईँ हामीले बनाएको राजाको विकल्पमा खोजिएको राष्ट्रपतीय प्रणाली, राष्ट्रपति तपाईँ हामीले बनाएको राष्ट्रपति भ्रष्टाचारमा मुद्दा छ अख्तियार। तपाईँ हामीले बनाएको राष्ट्रपतिले हिजो मूलवासी नेपालीहरूलाई देशबाट नै पलायन गर्ने नीति अपनाएर बनाइएको नागरिकता विधेयक, जसको विरुद्धमा हामी पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी समक्ष 2-3 पटक डेलिगेसन गयौँ। अब त्यो इत्तफाक थियो वा के थियो, त्यो राष्ट्रपतिज्यूबाट अनुमोदन भएन, रोकियो। तर पछिको राष्ट्रपति रामचन्द्र पौडेलजीले त्यसलाई अनुमोदन गर्नुभयो। उहाँको नाम भएको ठाउँमा अग्नि सापकोटाको सिग्नेचर भएको कागजमा सरकारी अभिलेख थुतेर विद्यादेवी भण्डारीको नाम मुनि उहाँले सही गरेर 80 सालमा, जबकि उहाँको पालाको सभामुख देवराज घिमिरे अझै पनि हुनुहुन्छ, यत्रो ठुलो कृत्य काम गरेर उहाँले त्यो नागरिकता विधेयक अनुमोदन गर्नुभएको छ। त्यो नागरिकता विधेयक भनेको मूलवासी नेपालीहरूलाई बिस्तारै बिस्तारै लोपोन्मुख बनाउने नागरिकता हो। विचार गर्नु साथीहरू, सबै कुराहरू झर्लक्क हेर्दा जस्तो देखिन्छ त्यस्तो हुँदैन। यो देशमा धेरै किसिमबाट प्रहार गरिएको छ, हाम्रो मौलिकतामाथि प्रहार भएको छ। तपाईँ युनिभर्सिटीतिर हेर्न जानुहुन्छ भने इतिहास पढ्ने विद्यार्थीहरू अहिले पाउनुहुन्न। यो इतिहासको फ्याकल्टी नै बन्द हुनुपर्ने र गरिनुपर्ने अवस्था छ। त्यो कारण के हो तपाईँहरूलाई थाहा छ कि छैन? म अलिकति भनौँ। इतिहास गलत तरिकाले बनाइएको छ पाठ्यक्रमहरू। इतिहासमा जे जस्तो हुनुपर्छ यस्ता इतिहासहरूलाई प्राथमिकता दिइएको छैन। हाम्रो मौलिक इतिहासलाई अन्यथा गरिएको छ बिस्तारै। त्यसकारण विद्यार्थीहरूको चासो नजाग्नु स्वाभाविक हुन्छ, विद्यार्थीहरू पाउन सक्ने गाह्रो छ। भाषा लिपिको मौलिकतामाथि प्रहार गरिएको छ, धर्म संस्कृतिमाथि प्रहार गरिएको छ। इम्बोस प्लेट नम्बर के हो? म तपाईँहरूलाई प्रमाण दिने मान्छे, तपाईँहरू बुझ्नुहोस् त्यो किन चाहिएको हो, त्यो अरबौँ खर्च गरेर। तपाईँ हाम्रो गाडीमा अहिले पनि नेपाली लिपि अङ्कमा हाम्रो गाडीको नम्बर छ, त्यसमा अङ्ग्रेजीकरण गर्नुपर्ने किन? चिप्स राख्नुपर्ने किन? तपाईँको छोराछोरीले त्यो गाडीको प्लेट नम्बर सुरुमै देख्दा अङ्ग्रेजी अङ्कमा पढ्नुपर्ने किन? हाम्रो लिपि, भाषा र संस्कृतिमाथिको आक्रमण हो त्यो। अझै अस्ति भर्खरै ओमलाई पनि हटाइएको थियो नि, त्यसमा साथीहरूले मुद्दा गरे, म बहस गर्न आउनु पाइनँ। त्यो ओमलाई हटाइएको मुद्दा सर्वोच्चले एनकेन प्रकारेण त्यसलाई फेरि संस्थापन गरेको छ है। यस्तो अवस्था छ। काहीँ काहीँ मैले राष्ट्रपतिको कुरा गरेँ, प्रधान न्यायाधीशहरू अवैध नियुक्त छन्। अहिले प्रधान न्यायाधीशले असुरक्षा बढ्यो, न्यायाधीशहरूले न्याय गर्न नसक्ने हो भनेदेखि त देश धरापमा पर्छ।
देशले दुःख भोग्नुपर्छ भन्दै हिँडिराख्नु भएको छ सम्माननीयज्यू। त्यो ठिकै हो उहाँको भनाइ। त्यो भनाइ किन आउनु पर्यो त? त्यसको पछाडि के कारण छ हेर्नुपर्ने हो कि? हेर्नुपर्छ होला नि। नत्र मलाई के लाग्छ भने एउटा कानुनको विद्यार्थीको नाताले न्यायाधीश न्याय नै दिने न्यायाधीश अदालतमा छन् भने त्यो न्यायाधीशलाई ज्यान फालेर तपाईँ हामी सबैले जोगाउँछौँ, डराउनु पर्ने अवस्थै छैन। न्यायाधीशहरू डराउनुपर्छ? न्यायाधीशहरूलाई मैले जिउ जोगाउन सक्दिनँ कि फैसला गर्दा भन्नुपर्ने अवस्था आउँछ? कानुन बमोजिम फैसला आउनु पर्यो नि, कानुन बमोजिम फैसलाहरू हुनु पर्यो। त्यस्तो हुन सकेको अवस्था हो भने न्यायाधीशहरू डराउनु पर्दैन। यदि अकारण न्यायाधीशहरूलाई त्यसरी धम्क्याइएको, गलत तरिकाले प्रलोभ त्यस्तो प्रभावमा पार्न खोजिएको पनि पक्कै पनि तपाईँ हामीले पनि न्यायाधीशहरूको सुरक्षा गर्नुपर्ने बेला आउला। तर हामी भन्छौँ एउटा कानुनको विद्यार्थीको नाताले हामीले अभियानै चलाएर बसेको हिसाबले म के यहाँहरूलाई जानकारी गराउन चाहन्छु भने यहाँ त अवैध न्यायाधीश नियुक्ति हुन्छ, मुद्दा पर्छ, मुद्दा दर्ता हुँदैन। न्यायाधीशहरूले हामीभित्र भ्रष्टाचारीहरू छौँ, हामीभित्र। र यदि जेनजी भाइ बहिनीहरू हुनुहुन्छ भने जेनजी भाइ बहिनीहरू पनि र ड्यासमा पनि आसीन साथीहरू, मैले कहाँबाट सुरु गरौँ जस्तो लाग्यो। धेरै कुराहरू छन् हामीसँग। राष्ट्रले समस्या भोगेको बेलामा कसका कारणले कसरी समस्या भयो र भोलि के हुँदैछ, हामी आज के गर्नुपर्ने अवस्था छ, त्यस विषयमा वास्तवमा छलफल गर्नको लागि आयोजन गरिएको यो कार्यक्रममा मैले बिहान आउँदा यो हलभरि सबै सहभागीहरू रहनु भएको देखेको थिएँ र अहिले मैले देख्दैछु हल करिब करिब रित्तो छ। मैले आयोजक साथीहरूलाई पनि ध्यान आकर्षण गराउन चाहेँ, यो कार्यक्रम राम्रो हो, यस्तो कार्यक्रम राखिनुपर्छ, तर मैले एउटै वर्गको मान्छे मात्रै देखेँ यहाँनिर। हामीले यो पृथ्वी पथको कुरा गरेर अहिलेको गणतन्त्रको विकल्पमा एउटा शक्ति, हिजो परास्त गरिएको शक्ति फेरि पनि लाई पनि फेरि स्थापन गर्नुपर्छ भन्ने मान्यतामा यो कार्यक्रम गरेको हौँ जस्तो लाग्छ आयोजक साथीहरूबाट। तर मैले के देखेँ भने साथीहरूमा आफू आफै बिचमा हामी यो हौँ र हामीले यो गरेका छौँ भनेर मात्रै पुग्ने एउटा त्यस्तो मनोवृत्ति वा मनोभाव हो कि जस्तो मैले देखेँ। मैले यसै क्रममा के भन्न चाहेँ भने केही साथीहरू बाहिर हुनुहुन्छ, हल बाहिर र बाहिर जाँदै पनि हुनुहुन्छ। तपाईँहरूले हामीहरूलाई आमन्त्रण गर्नुहुन्छ र हामीलाई बोलाउनुहुन्छ। हामीहरू आफ्नो समय, कामको समय छोडेर तपाईँहरूसँग विचार दिनको लागि र तपाईँहरूको विचार लिनका लागि हामी यहाँ आउँछौँ। तर तथापि ड्यासमा बस्ने साथीहरूको ड्यासमा बस्ने धैर्यता छैन, अडियन्समा बस्ने साथीहरूको अडियन्समा बस्ने धैर्यता छैन, अनि यही कोठा बाहिर गएर एउटाको कुरा अर्काले काट्ने, अर्कोको कुरो अर्कोले काट्ने, अनि त्यहाँ गसिपिङ्सहरू हुने, यो व्यथामा हामी ग्रस्त छौँ। अहिले पनि।
भन्नुभएको छ। पृथ्वीनारायण शाहको दिव्य उपदेश भनेको यो देशको संविधान हो। त्यही संविधान 7 पेजको छ। त्यो 7 पेजको संविधान अक्षरशः कार्यान्वयन गर्ने हो भने हाम्रो देशको परराष्ट्र नीति, आर्थिक नीति, सामाजिक नीति, व्यापार नीति जम्मै कुरो पृथ्वीनारायण शाहको दिव्य उपदेशमा छ। हामी पृथ्वीनारायण शाहले बनाएको संविधानलाई केही मतलब नगरेर विदेशीले बनाएको संविधान अहिले कार्यान्वयन गरिराखेका छौँ। यो संविधान विदेशीले बनाएकाले यो देशको हित गर्दैन। अहिले निकट भविष्यमा हुने भनिएको चुनावको केही चर्चा गर्नुपर्ने यो विषयमा छ। हाम्रा जेनजी भाइहरूले 76 जना युवाले ज्यान आहुति दिए फागुन 21 को चुनावका लागि होइन, केही लुसिफरलाई प्रधानमन्त्री र मन्त्री बनाउन होइन, देशमा व्याप्त भ्रष्टाचार, असुरक्षा, शैक्षिक माफिया, यो देशमा रोजगार नपाएर विदेशी विदेशमा जानुपर्ने कारणले जनताले विद्रोह गरे। तर राष्ट्रपति केपी शर्मा ओली, प्रचण्डले र सुशीला कार्कीले षड्यन्त्र गरेर समाप्त भइसकेको संविधानलाई उहाँहरूले अहिले सास भर्न खोज्नुहुँदैछ। तपाईँले थाहा पाउनुभयो होला, म बारम्बार भन्ने गर्छु, साँचो बाङ्गो छ भने जसले इट्टा बनाए पनि इट्टा बाङ्गै निस्किन्छ। यो 72 सालको संविधान अथवा 65-63 सालको परिवर्तनको साँचो बाङ्गो छ। प्रचण्डले इट्टा बनाउन खोजे, इट्टा बाङ्गै निस्को। केपी शर्मा ओलीले इट्टा बनाउन खोजे, इट्टा बाङ्गै निस्को। अहिले हुँदै हुँदै सुशीला कार्कीले इट्टा बनाउन खोज्दै हुनुहुन्छ, इट्टा बाङ्गै निस्केको छ। त्यसैले म भन्छु, पहिले साँचो फेरौँ। जबसम्म यो 72 सालको संविधानको साँचो रहन्छ, त्यसैले पृथ्वीनारायण शाहले एकीकरण गरेकोमा लाज मान्नुपर्ने कुनै कारण छैन भन्दै यो विचारमा सम्पूर्ण जनतालाई सहभागी हुनका अनुरोध गर्दै म बिदा हुन्छु। धन्यवाद।
पर्यो भने 800 हजार दिनुपर्छ। आज फ्रीमा म बोल्न मन थिएन, सुन्न मन थियो। मेरो गाडी स्टार्ट नै छ, किनभने तराईतिरका जिल्लामा हिजोका दिनदेखि 3टा बच्चाले एक सितो खान पाएका छैनन्, ओढ्न पाएका छैनन्, माथिबाट शीत आउँछ, धरधरी मर्न लागे। डाक्टर रामप्रसाद उप्रेतीले आफ्नो घरको सिरक लिएर बाँध्न हिँडेको हो मान्छे म। मलाई एकछिन तपाईँहरूले यहाँ अलमल गराउनु भयो, ठिक छ? राम्रोसँग हेर्नु। आधा जस्तो मिडियालाई मैले इन्टरभ्यू दिइसकेको छु, चिनिसकेको छु, घरमा आउनु भएको छ। म के बोल्छु भन्ने कुरा तपाईँहरूले आफै बुझ्नु। तपाईँहरूले के मान्नु भने म 36 घन्टा बोलेँ भन्ने मान्नु, किनभने पृथ्वीनारायण शाहको छेउमा छु। मेरो प्रत्येक सेलमा देशको माटो बोल्छ, मेरो रगतमा देशको रगत बग्छ। मेरो आमालाई तिमीले धावा बोल्यौ भने डाक्टर रामप्रसाद उप्रेती मान्छे अपरेसन गर्ने चक्कु होइन, भगवान शिवले बोक्ने त्रिशूल बोकेर तेस्रो नाक तेस्रो आँखा खोलेर तिम्रो छातीमा वज्र गरिदिन्छ। मेरो मातृभूमिलाई च्यालेन्ज नगर। भ्रष्टाचारी होसियार, भ्रष्टाचारी होसियार, तिम्रा दिन सकिए। तिम्रा घरमा 13 अरब रुपियाँ डढो, कोही काङ्ग्रेसी बोल्दैन। केपी ओलीको 32 अरब रुपियाँको प्रमाण दिँदा पनि कोही बोल्दैन। भनेपछि हामीले अरू के बोल्दा रहेछौँ, तर अब बोल्न थाल्यौँ। मैले यति हो मैले भन्ने कुरो सकेँ। 36 घन्टा बोलो यो मान्छेले भन्ने सम्झिनु। त्यहाँ तराईमा पुगेर हिजोदेखि खाएको छैन, उसले खाएन भने मैले खाएको मलाई पच्दैन। अर्को जाडोले पक्रियो भने मैले ओढेको सिरक धिक्कार होस्, मैले सुतेको बेड धिक्कार होस्, मैले खाएको अन्न धिक्कार होस्। यो मुलुकमा कोही गरिब कोही भोको हुनु हुँदैन। मेडिकल डक्टर हो, नेपालभरि त पढाएँ पढाएँ, विश्वका टप युनिभर्सिटीमा पनि पढाएको मान्छे हो। तर लिन्न, म बिदा लिन्छु, जान्छु, गाडी स्टार्टै छ मेरो।
धेरै धेरै धन्यवाद।
हेलो हेलो हेलो, सुरु गरौँ। आजको यस पत्रकार सम्मेलनमा पाल्नुभएका आगन्तुक महानुभावहरू, यसै गरी पाल्नुभएका पत्रकार मित्रहरू लगायत सम्पूर्ण महानुभावहरूमा म सागर खड्काको तर्फबाट हार्दिक नमस्कार टक्राउन चाहन्छु। विशेषतः आज हामीले यो पत्रकार सम्मेलन गर्नुको मुख्य उद्देश्य भनेको आउँदै गरेको पृथ्वीनारायण शाहको 304औं जयन्ती, जुन हामीले राष्ट्रिय एकता दिवसको रूपमा मात्रै होइन, यसलाई एउटा महान पर्वका रूपमा, उत्सवका रूपमा, चाडपर्वको रूपमा मनाउनुपर्छ भन्ने सन्देशका रूपमा यसलाई अगाडि बढाएर लिएर जानुपर्छ भन्ने उद्देश्य राखेर पर्सि यही 2082 साल पौष 20 गते आइतबारका दिन बडा महाराजधिराज पृथ्वीनारायण शाहको जन्म जयन्तीलाई हर्षोल्लासपूर्वक मनाउनका लागि थापाथली स्थित काठमाडौँ ब्याङ्क्वेटमा समय दिनको 12 बजे, दिउँसो 12 बजेबाट कार्यक्रम आयोजना गर्ने र त्यो कार्यक्रमको नाम राष्ट्रिय सङ्कल्प पृथ्वी पथ, विकल्पको होइन सङ्कल्पको राजनीति नाम दिएर हामीले यस कार्यक्रमको आयोजना गर्न लागेको कुरा तपाईँहरूको मिडिया मार्फत सम्पूर्ण नेपाली महानुभावहरूमा जानकारी पनि गराउन चाहन्छौँ। यसै परिप्रेक्ष्यमा यो कार्यक्रमलाई हामीले अलिकति बृहत रूपमा एउटा छलफलको कार्यक्रमको माध्यमबाट देशैभरि जति पनि हाम्रा साथीहरू हुनुहुन्छ, जो नेपालीहरू हुनुहुन्छ, जसले यो देशको निर्माण गर्यो, जुन विचारले यो देशको निर्माण भयो, जुन उपदेशले यो देशको निर्माण भयो, त्यो विचारलाई नै यो देशको विचार बनाएर लिएर जानुपर्छ भन्ने उद्देश्यका साथ हामीले यो अब आउने आगामी पौष 27 गतेको कार्यक्रमलाई एउटा बृहत उत्सवका रूपमा मनाउने कार्यक्रम आयोजना गर्न लागेका छौँ। वास्तवमै बडा महाराजधिराज पृथ्वीनारायण शाह नबक्सेको भएदेखि आज हामी नेपाल भन्ने यो भूगोल त हुन्थ्यो होला, तर नेपाल भन्ने देशको निर्माण सायदै हुन्थ्यो होला। यो देशको निर्माण जो मान्छेले गर्यो, जो व्यक्तिको अगुवाईमा भयो, जो मान्छेको अगुवाईमा भयो, त्यस्तो महान व्यक्ति जसको जन्म यो देशमा भगवान रामको दर्जामा, भगवान गौतम बुद्धको दर्जामा हामीले दाँज्यौँ भने त्यसलाई कुनै पनि हिचकिचाहट मान्नु पर्दैन। जसरी हामीले भगवान रामको पूजा गर्छौँ, त्यसै गरी हामीले पृथ्वीनारायण शाहलाई त्यो दर्जामा राखेर पूज्य व्यक्तिको रूपमा हामीले अगाडि बढाउनुपर्छ। हाम्रो आदर्श व्यक्तिको रूपमा हामीले अगाडि बढाउनुपर्छ। पृथ्वीनारायण शाहले भन्नुभएका उहाँको जीवनमा घटेका घटनाहरू, नेपाल एकीकरण गर्दाखेरि उहाँले खेल्नुभएको भूमिका, उहाँका अनुभवहरू र उहाँले दिनुभएको दिव्य उपदेश नेपालको वास्तवमै एउटा आदर्श हो। 300 वर्ष अगाडि दिनुभएको उहाँको जुन उपदेश मार्फतको विचार छ, त्यो विचार आज पनि जिउका त्युँ नेपालमा हुबहु लागू गर्ने हो भने हामी नेपालीले राष्ट्रिय स्वाभिमान, राष्ट्रिय उत्पादन र राष्ट्रिय समृद्धिका लागि अन्त कतै कसैको मुख च्याउनु पर्दैन। हामी जुन रूपमा पृथ्वीनारायण शाहलाई बुझ्छौँ, त्यो रूपमा पृथ्वीनारायण शाहलाई बुझ्दै गर्दाखेरि केही तलमाथि गरेर बुझिएको पनि भेट्छौँ। पृथ्वीनारायण शाह एकजना राजा मात्रै हुनुहुन्न थियो। पृथ्वीनारायण शाहलाई केवल राजाको रूपमा मात्रै बुझियो भनेदेखि हामीले उहाँप्रति अन्याय गरेको ठहर छ। त्यसकारणले पृथ्वीनारायण शाह एउटा महान व्यक्तित्व हुनुहुन्थ्यो, आदर्शवान व्यक्ति हुनुहुन्थ्यो, दूरदर्शी राजा हुनुहुन्थ्यो र उहाँ पराक्रमी मान्छे हुनुहुन्थ्यो। उहाँ कूटनैतिक एउटा चाहिँ नि राजनीतिक र कूटनैतिक क्षमता अब्बल राख्ने एउटा राजा होइबक्सन्थ्यो। अहिले पनि उहाँले राख्नुभएको कूटनीतिक तर्फको विचार, दक्षिणतिरको छिमेकी र उत्तरतिरको छिमेकीलाई कसरी सन्तुलनमा लिएर जाने, समुद्र पारीको बादशाह कस्तो थियो भन्ने कुरा राख्नुभएको दृष्टिकोण, त्यसै गरी यो मुलुक मैले मात्रै होइन, यो सबै नेपालीहरूले निर्माण गरेको हो र मेरो सानो दुःखले आर्जेको होइन, यो चार जात 36 वर्णको साझा फुलबारीको देश हो भनेर भन्नुको मतलब यो सबैको देश हो। यो यसलाई थामी खानु भनेर भन्नुको मतलब यो देशको रक्षा गरेर तिमीहरू अगाडि बढ्नु भनेर जुन उहाँले उपदेश दिनुभएको छ, त्यो उपदेशलाई हामीले शिरोधार्य गरेर अब यो पृथ्वी पथ भन्ने चिज यो हाम्रो एउटा राजनीतिक मुद्दा होइन, अब यो एउटा राष्ट्रिय सङ्कल्पको रूपमा हामीले अगाडि बढाएर लिएर जानुपर्छ। निर्विकल्पको राजनीति गर्नुपर्छ। त्यही भएर विकल्पको राजनीति गर्नेहरूको पनि हामीले देख्यौँ र पुराना राजनीति गर्नेहरूको पनि देख्यौँ। अब हाम्रो राजनीति मूलधारको हुनुपर्छ। त्यो मूलधारको राजनीति भनेको राष्ट्रियताको राजनीति हो, राष्ट्रवादको राजनीति हो र त्यसलाई हामीले हाम्रो धर्म, संस्कार, संस्कृति, परम्परा, मूल्य, मान्यतालाई हामीले जिउका तिउँ लगेर अगाडि बढाउँदै त्यसभित्र विज्ञान मिसाउँदै हामी अगाडि बढ्यौँ भनेदेखि भोलिका हाम्रा पुस्ताहरूका लागि पनि हाम्रो यो राष्ट्र युगौँ युगसम्मका लागि हामीले उनीहरूलाई छोडेर जाने स्थितिमा पुर्याउन सक्छौँ। तर हामी एकदमै सङ्कटको अवस्थामा छौँ। राजनीति यति सङ्कटको अवस्थामा छ कि यो मुलुकमा निर्वाचन भयो भने पनि के हुन्छ, निर्वाचन भएन भने पनि वास्तवमा यो देशमा के हुन्छ, यो देश रहला कि नरहला भन्ने परिस्थितिमा अहिलेको वर्तमान स्थितिको राजनीतिको गन्तव्यले देशलाई दिशाहीन बनाएको छ। त्यो दिशाहीन बनाएको राजनीतिको अवस्थालाई सही मार्गमा लिएर आउनका लागि अब एउटा निर्विकल्प विचार आएको छ, त्यो हो पृथ्वी पथ हो। यो पृथ्वी पथ विचारलाई अगाडि लिएर हामीले लिएर गयौँ र वर्तमान अवस्थामा यो पृथ्वी पथलाई हामीले कसरी अगाडि बढाउन सक्छौँ भन्ने कुरामा एउटा सैद्धान्तिकरण गरेर अगाडि बढ्न सकियो भने यो देशमा यो देशको राष्ट्रियता पनि बच्छ, यो देशको धर्म पनि बच्छ, यो देशको स्वाभिमान पनि बच्छ। हो, हाम्रो सङ्कल्प भनेको समृद्धिको यात्रा नै हो, हाम्रो यात्रा भनेको विकास मैत्री नै हो। तर अरूले दिएको चिज, अरूबाट प्राप्त चिज, स्वाभिमान गुमाएर लिइएको विकास, त्यो विकास हुँदैन। हेर्नुहोस्, सिक्किममा पनि धेरै विकास छ, तर त्यो सिक्किममा गरिएको विकास त्यहाँका जनताहरूको स्वाभिमान गुमाएर बनिएको विकास हो। भुटानको विकासलाई पनि हामीले त्यसरी नै लिन सक्छौँ। यस्ता अन्य थुप्रै देशहरू छन् जहाँ स्वाभिमान गुमाएर अर्को देशसँग मर्ज भएर अर्को देशले त्यो देशलाई हडपेर लिएको स्वाभिमान हो। त्यहाँ उचो निचो थिच।